जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगको प्रतिवेदन लिक भएसँगै यसले राजनीतिक तरङ्ग उत्पन्न गरेको छ। जनआस्थाले लिक गरेको विवरण अनुसार प्रतिवेदन पक्षपाती देखिएपछि यसको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठेको हो। विशेषतः भदौ 23 गतेको घटनामा केन्द्रित आयोगले 24 गतेको विध्वंसको छानबिन गर्ने जिम्मा भने नयाँ सरकारलाई नै सुम्पिएपछि हिंसामा संलग्नहरूलाई उन्मुक्ति दिन खोजिएको भाष्य निर्माण भएको छ। 23 गते गोली चलाउने र 24 गते मुलुकमा विध्वंस मचाउने दुवै पक्ष को को हुन् भन्ने प्रश्न हुनुपर्ने आम माग रहे पनि कार्की आयोगले यसमा दोहोरो मापदण्ड अपनाएको देखिन्छ। आयोगको निष्कर्ष अनुसार भदौ 23 गते सुरक्षा संयन्त्र केही हदसम्म सक्रिय देखिए पनि 24 गते भने रहस्यमय ढङ्गले निष्क्रिय बस्दा अकल्पनीय क्षति हुन पुगेको हो। माइती घरबाट सुरु भएको शान्तिपूर्ण आन्दोलन मानेश्वर पुग्दा कसरी एकाएक हिंसात्मक बन्यो भन्ने सन्दर्भमा सुरक्षा निकायको जोखिम विश्लेषण र पूर्व तयारी शून्य देखिएको प्रतिवेदनले औँल्याएको छ। विशेष गरी सिंहदरबार, शीतलनिवास र सङ्घीय संसद भवन जस्ता अति संवेदनशील क्षेत्रमा आगजनी, तोडफोड र लुटपाट हुँदा समेत सुरक्षाकर्मीले अपेक्षित प्रतिरोध गर्न नसक्नुलाई आयोगले गम्भीर कमजोरीका रूपमा लिएको छ। प्रतिवेदनले सुरक्षा कार्य सम्पादनमा समन्वयको अभाव, निर्णय प्रक्रियामा ढिलाइ र कार्यान्वयनमा फितलोपन रहेको ठहर गरेको छ। कतै अत्याधिक बल प्रयोग गर्ने त कतै पूर्णत मुखदर्शक बन्ने सुरक्षा रणनीतिका कारण स्थिति नियन्त्रण बाहिर गएको देखिन्छ। तर सुरक्षाको अन्तिम घेरामा रहने नेपाली सेनाको भूमिकाबारे प्रतिवेदन मौन छ। 23 गतेको घटनाको मुख्य दोषीका रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई औँल्याइएको छ। जबकि 24 गतेको हिंसात्मक घटनामा संलग्नहरू एवं सामाजिक सञ्जाल मार्फत राजनीतिक वातावरण बिगार्ने तत्त्वहरूबारे प्रतिवेदनले कुनै सङ्केत गरेको छैन।
कार्की आयोग बन्यो, सरकारले बनायो, अनि त्यसको प्रतिवेदन किन सार्वजनिक गरिँदैन? किन त्यो आयोगको म्याद थपेको थपै त्यो कार्की आयोगको प्रतिवेदनलाई छिटो सार्वजनिक गर्न जरुरी छ। सरकारले चाहिँ त्यो आफैले गठन गरेको होइन, अब त्यो चाहिँ छानबिन गर्न जरुरी थियो। अब त्यसको प्रतिवेदन पनि तयार भइसकेको भन्ने कुरा भित्रभित्रै सुनिने गर्थ्यो। तयार भइसकेपछि पनि लामो समय रोकियो। अनि जब चाहिँ त्यो सरकारले लियो त्यसपछि पनि किन सार्वजनिक हुँदैन? त्यसलाई चाहिँ छिटो सार्वजनिक गर्न जरुरी छ।
यता काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाह बालेनले समेत बयानका क्रममा आफूले विद्रोहलाई सहयोग गरेको स्वीकार गरेका छन्। यद्यपि आन्दोलनकारीहरूलाई पानी बाँड्ने काम रेस्टुरेन्ट र व्यवसायीहरूको मागमा भएको उनको दावी छ। साथै आफूले विध्वंसबारे साँझ मात्र थाहा पाएको बालेनले बयान दिएका छन्। यसबाहेक रवि लामिछानेले आफ्नो र आफ्नो पार्टीको यसमा कुनै संलग्नता नरहेको बताए पनि उनी कारागारबाट भागेको समाचारकै कारण देशभरका जेल तोडिएको प्रतिवेदनको निष्कर्ष छ। यसले के प्रश्न पार्छ भने प्रश्न उठेका बालेन शाह यो प्रतिवेदनबाट जोगिएका छन् भने रविलाई कारवाही गर्ने आँट बालेनले गर्लान् कि नगर्लान् भन्ने प्रश्न उब्जिएको छ। समग्रमा प्रतिवेदन हेर्दा यसले तथ्य लुकाउने र शक्तिशालीलाई जोगाउने सरकारी ढाल मात्र बनेको देखिन्छ। प्रधान सेनापति र बालेन शाहको भूमिकालाई पूर्णतः नजरअन्दाज गरेर केपी शर्मा ओलीलाई मात्र निशाना बनाउनु यो प्रतिवेदनको सबैभन्दा ठूलो प्रश्न बनेको छ। जबकि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले त केपी शर्मा ओली र रमेश लेखकसँगै प्रधान सेनापति अशोकराज सिग्देललाई समेत जेनजी आन्दोलनको दमन र हिंसामा दोषी ठहर गरिसकेको छ। उदेक लाग्दो कुरा के छ भने सुरक्षाको अन्तिम घेरा सम्हाल्ने निकाय र नेतृत्वलाई चोख्याएर गरिने यस्तो अधुरो छानबिनले न्याय दिनेमा आशंका उब्जाएको छ। आन्दोलनका क्रममा बानेश्वरको सडकमा ढाल बनाइएका र मारिएका अबोध स्कुले बालबालिकाको मृत्युको पछाडि को थियो भन्ने विषय अझै रहस्यकै गर्भमा छ। प्रतिवेदनको मौनताले ती अबोध बालबालिकाको रगतको हिसाब रहस्यमय रहने पक्का भएको छ।
सुरुमै प्रतिवेदनको नियुक्तिमा पनि प्रश्नहरू आए हैन, आइसके कतिको निष्पक्षता छ, प्रमाणको कतिको त्यसले चाहिँ भेरिफिकेसन गरेको छ, त्यसको फाइन्डिङ्सहरू के छ, त्यो फाइन्डिङ ह्विम्जिकल छ कि तथ्यमा बेस छ कि होइन। भोलि तपाईँको त्यो प्रतिवेदनबाट आइसके पछाडि त्यो हाफाजरली प्रतिवेदन बनेको छ र सबैलाई दोषी लगाएको छ, उसको मानव अधिकारका उसका सम्बन्धित अधिकारको कुराहरू हुन्छ। त्यस कारण त्यो प्रतिवेदन सूक्ष्म ड्युडिलिजेन्स गरेर तुरुन्तै त्यसलाई निकाल्ने हो। निकालिसके पछाडि प्रतिवेदनले भर्डिक्ट दिने होइन नि त सर, प्रतिवेदनले दोषी ठहराएर कारवाही गर्ने होइन नि त। उसले त्यसको संलग्नताको एउटा चित्र कोरिदिइसके पछाडि अनि फर्दर प्रोसिक्युसन भएर कारवाही हुने भएको हुनाले प्रतिवेदनको सार्वजनिकीकरण इम्पोर्टेन्ट हो र त्यो सार्वजनिकीकरण हुनैपर्छ।
मुख्य कुरा त सरकार आफै प्रतिवेदन सार्वजनिक गर्नबाट चुकिसकेको छ भने नयाँ सरकारले 24 गतेको घटनालाई गम्भीरतापूर्वक छानबिन गर्ने अवस्था देखिँदैन। यदि 23 गतेको घटनालाई मात्रै निशाना बनाइयो भने यसले अर्को विद्रोह र द्वन्द्व निम्त्याउने निश्चित छ। कार्की आयोगको प्रतिवेदनले सत्यको अन्वेषण गर्नुभन्दा पनि राजनीतिक प्रतिशोध र निश्चित व्यक्तिलाई चोख्याउने रणनीति अख्तियार गरेको देखिन्छ। यो प्रतिवेदन छानबिनको दस्तावेज नभई राजनीतिक दाउपेचको अस्त्र मात्र बन्नु दुर्भाग्यपूर्ण हो। यसले कार्की आयोगको प्रतिवेदन बाँदरको पुच्छर लौराउन हतियार साबित भएको मात्र छैन, बरु पक्षपाती प्रतिवेदनका कारण जेन्जीमाथि गोली चलाउने र देश जलाउने दुवै अपराधी बच्ने आधार बनेको छ। यसले भविष्यमा समेत यस्तै अराजक गतिविधि भए त्यो राजनीतिक र शक्तिकै आडमा फासफुस भए नौलो मान्नुपर्ने छैन।